Hello everyone, welcome back to my channel. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को भिडियोमा। अहिले चाहिँ म चाहिँ कहाँ जान लागेको छु त रेडी भएर भन्दाखेरि चाहिँ म मेरो आज साथीको घर जाँदैछु। किनभने त्यहाँ आज चाहिँ साथीहरू हामी चाहिँ भेटघाट गर्ने होइन, धेरै भयो नि त साथीहरूसँग नभेटेको भयो नि, त्यही भएर भेट्ने भनेर चाहिँ आऊ है, कहाँ हो तिमी भनेर चाहिँ अघि नै भनेको थियो। अनि त्यसपछि म चाहिँ सुतेँ, अल्छी लागेको थियो, अनि त्यही भएर सुतेँ। अनि एकछिन त अहिले चाहिँ उठेर अस्ति पनि आएन तिमी भन्दै थियो। अनि ल ल म आउँदैछु भनेर चाहिँ चटक चटक्क परेर चटक चटक्क के परेर म चाहिँ जस्तो उसो त्यस्तै हिँड्ने हो, कपडा मुटो चेन्ज गरेर अनि हिँडेको। गाइस, म चाहिँ भर्खर साथीको घर आइसकेँ। आएर चाहिँ बसेर हाम्रो कुराकानी भइरहेको छ।
किनभने मलाई बालको त्यो काममा जोइन भयो भने
एउटा साथी छुट्यो हाम्रो।
हिँड्नै पाउँदैन।
बिचराहरू अब सबैको लै लैमा हिँडेको हो नि त त्यो पनि। हाम्रै लै लैमा हिँडेको नि त।
तर एक कुराले चाहिँ खुसी पनि के होइन, बिचरा नाम आउँदा चाहिँ अब होइन र, एक कुराले चाहिँ छोड्दा चाहिँ बिचरा दुःख लाग्यो, तर केही छैन, सोल्टिनी छैन।
अँ, अब साथीसँग छुट्टियो। यसको फेरि भ्लग सुरु गरेको।
अनि के साथीहरू है, के कुरा गर्दैछौँ भने हामी चाहिँ अस्ति नै हामी चाहिँ फर्म भर्न गएको थियौँ नि त अर्को कम्पनीमा, दुध डायरी होइन, दुध डेरीको लागि।
भ्लग गरेको हो।
अनि त्यहाँ भनेर चाहिँ गएको थियौँ।
अँ,
अनि त्यसपछि त्यहाँ फर्म भरेपछि चाहिँ हिजो चाहिँ हामीलाई कल आयो हाम्रो साथीहरूलाई, अनि इन्टरभ्यूको लागि आउनु होला भन्यौँ है। पुरा होइन आमामामा एक्साइटेड भएर के पुरा छाती नै एकदम फुलेर आएर ढुक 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 त्यस्तो भएको थियो क्या मलाई। चन्द्र त्यस्तो भएको थियो तिमीलाई नै? अनि त्यस्तो भएको थियो है।
ए बेगोले यस्तै बोलिदिएको भए।
अनि एकदम ढुक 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 भएर पुरा है के होला कसो होला भनेर। अनि त्यही पनि गयौँ, 3 बजे आउनु होला भनेर फोन आएपछि अनि 3 बजे गयौँ साथीहरू सबैजना भएर होइन, जसको नाम आएको थियो त्यही त्यही। अनि त्यसपछि गएको, अनि लिखित दियौँ। अनि त्यसपछि लिखितपछि फेरि इन्टरभ्यू हुँदो रहेछ, इन्टरभ्यू पनि दियौँ। अनि त्यसपछि कति धेरैजना मान्छेहरू हुनुहुन्थ्यो कि त्यहाँ चाहिँ होइन। अनि त्यसपछि त मामाहरूले हो कि कसले भनेर हाम्रो है,
केमा गाडीमा?
अघि दुई तिनजना भनेर के।
त्यो चाहिँ सरले हेरेर।
अनि त्यसपछि अब हामीले मजाले झन् लिखितहरू दियौँ, अनि इन्टरभ्यूहरू सबै दिएको त अब घर आउने आउने बेलामा सकेपछि त दुई तिनजनाको लागि अरे बिचरा कहाँ कहाँदेखि आएको थियो, दुई दुईवटा फोटो त खेर गयो नि त
10 जनासम्म भएको भए नि हुन्थ्यो नि है।
गयो। अनि त्यही माथि फेरि बिचरा अब हाम्रो ग्रुपमा चाहिँ जम्मा एकजना साथीलाई आएको के आएछ होइन, बोलाएछ, आज भोलि बोलाउँछौँ भनेको थियो।
3 जनाको लागि पो अरे।
हामीलाई त बोलाएन, हाम्रो त आएन। कत्रो कत्रो सपना बुनेको थियौँ कि अब त्यहाँ गएपछि त एकदम दह्रो काम चल्छ, आमामामा पैसा त दह्रै छापिन्छ होला भनेर, तर त्यो सोचे जस्तो भएन। अनि एकजना साथीको चाहिँ आएछ, अनि आज चाहिँ गयो हन्। त चाहिँ बिचरा यत्रो वर्षसम्म त अब 5-6 वर्षभन्दा पनि बेसी भयो होला है तिनी त त्यहाँ हामीसँग भएर है। अनि बिचरा तिनी त आज चाहिँ चाहँदैछन्, अब एउटा
भयो मेरो बिहा भइसकेको हो बिना।
बिना लकडाउनमा आएको नि त है।
साथी चाहिँ अब छुट्छ होला सायद, ऊ चाहिँ अब अर्को कम्पनीमा जान्छ होला।
म बिहा भएर घर जानु, बिना यहाँ आएर बसिरहेको भएदेखि त
हामी चाहिँ अब खै अब यत्तिकै बस्ने
तर तिमीले त अगाडिबाटै चिनेको थियौ होला।
चिनेको थिएन खै।
भयौँ।
हो, बिनालाई।
कसलाई
यहाँ चिन्ने।
हामी चाहिँ यहाँ चाहिँ अब साथीहरूको प्रतीक्षामा छौँ के, अझै आउँदैछन्।
तर त्यही भात दियो भने त सजिलो हुन्छ होला, भात खाजा।
म त झन् भात खान पनि पाउँछ, बिहान भात पकाउन नि पर्दैन भनेर यस्तो
दिन्छ अरे के, भात खाजा दिन्छ अरे के।
9 बजी आयो भने झन् खाजा मात्रै हो, 6 बजी आयो भने पाउँछ क्या।
खुसी थिएँ म के।
उनीहरूले त सक्छ गर्नु, बिना कल्पनाहरूले त सक्छ क्या त्यहाँ।
सक्छ, खटेर गर्नु सक्छ।
किनकि जति बजे आइज भन्यो भने आइदिन्छ है उनीहरू। के हो
यता चाहिँ यता यस्तो बुनबान कार्यक्रम छ यहाँ चाहिँ,
नदेखाउँछ यता छ्या।
यता चाहिँ सुतेछन् आफ्नो आफ्नो। सो गाइस, अहिले चाहिँ हामी चाहिँ आउँदैछौँ, यता बाहिर हिँडेको के साथीको घरदेखि। अनि
ए।
साथीको मोबाइल छोडेर क्या त्यहाँ कम्पनीमा, अब भिभो कम्पनी भन्दा हुन्छ नि त। अहिले चाहिँ अब हामीसँगै काम गरिरहन्, भोलिबाट चाहिँ अर्को कम्पनी जान्छन्। भोलि कति बजे जान्छौ रे?
9 बजे।
9 बजेदेखि भोलि चाहिँ अर्को कम्पनीमा स्टार्ट गर्ने। अनि त्यही भएर अहिले चाहिँ हामी चाहिँ त्यहाँ आजै यिनीहरूले ड्युटी गरिरहेको थिएँ, अनि त्यही भएर मोबाइल छोडेरै छन्। आज लास्ट दिन हो कि मेरो साथीसँग चाहिँ यसरी चाहिँ अँगालो मारेर हिँड्ने, अब चाहिँ कहिले कहिले भेट हुने, त्यही भएर अहिले चाहिँ हामी चाहिँ मोबाइल लिएर आएको। अनि के भन्थ्यो त नि तिम्रो सोल्टिनीले?
सोल्टिनी काम गर्छु भन्नु।
सोल्टिनी त कस्तो ह्याप्पी छ होला यार।
अँ, अब ऊ ठ्याक्कै बसिरहेको कामको नेट पनि थियो नि त उसलाई फेरि।
त्यही त, हामी कतिजनाले फर्म भरेको? चारजना है, पाँचजना है। पाँचजना फर्म भरेको, एकजनाको दुईजनाको मात्र निस्क्यो। हामी चाहिँ तिनजना चाहिँ कामै नगर्नेमा गर्निदो रहेछ जस्तो लाग्यो मलाई चाहिँ। खै होइन।
चारजना। चारजना चिन्त म।
ए अँ त नि है। होइन, हाम्रो ग्रुपमा नि त, हाम्रो ग्रुपमा, हाम्रो ग्रुपकोले त सबले गरेको त यिनी लक्की रहेछन्। लक्की भन्यो कि के भन्ने अब, त्यही त भेटुन नि गाह्रो, भेटुन गाह्रो। ल हामी चाहिँ मोबाइल लिन आएको, पुरा खुसियालीमा चाहिँ यिनले चाहिँ मोबाइलै छोड्दैछन् कि कम्पनीमा फेरि। त्यही भएर चाहिँ यता चाहिँ के हुँदैछ, कसो हुँदैछ, म चाहिँ आज आएको थिएन, किनभने हाम्रो छुट्टी थियो होइन। मेरो साथी मात्र, साथीहरू मात्र आएको थियो कि काम गर्न। चाहिँ हेलो कमल दाई, हेलो दाई, हाई कमल दाई, अलि आउनु न, यहाँ आउनु न छिटो, यहाँनिर आउनु न। यी यो दाईको चाहिँ बिहा भएन है गाइज है। बिहा गर्ने छ भने होइन भन्नु होला, यस्तो राम्रो छ, तर के गर्ने, सुटो भइसक्यो, कपाल फुलिसक्यो। के भयो? अब जाँदैछन् तपाईँको डियर, के भन्नुहुन्छ त नि? यहाँ आउनु। यहाँ आउनु न, तपाईँको हाई भन्नु ल। स्वागत छ तपाईँलाई मेरो ब्लगमा। ल अब बिना जाँदैछन् कि दाइ, बिना जाने अरे होइन। अब के भन्नुहुन्छ त नि, कस्तो लागिरह सधैँभरि च्यापेक्क बिना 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 नेकेड मेसिनमा हुने बेलामा ट्याप्प टाँसिन आउँथ्यो होइन, अब चाहिँ कोसँग टाँसिन्छ? ल बाई। ल अब हामी चाहिँ चल्दिएको हो। यो चाहिँ हाम्रो दाइ हो है, हामीसँगै काम गर्नुहुन्छ, थुप्रै वर्ष भयो नि त। अनि फ्यामिलीसँग फ्यामिली जस्तो हुन्छ। साथीहरू, हामी चाहिँ बाटो बाटोमा हिँड्दैछौँ है, आमा छोरी भएर। यो चाहिँ हाई गाइस, फेरि पनि गुड मर्निङ। आज चाहिँ नेक्स्ट डे। हिजो चाहिँ गर्दा गर्दै छोडिदिएको थिएँ, किनभने साथीहरूसँग भेट भएको थियो। कोही त रेगुलर बोल्ने साथी होइन, सँगै भेट हुने, सँगै काम गर्ने साथी, अनि कोही पनि पहिला पहिलाको साथीहरू पनि आउनुभएको थियो नि त। अनि त्यही भएर धेरै भयो थियो नभेटेको। अनि कुरा गऱ्यौँ, कुरा गर्दा बनाउनै पाएन क्या, भिडियोहरू केही लिनु पाएन। अनि खाजासाजा खायौँ, अनि त्यसपछि घरतिर चल्दै थिएँ। अनि त्यसपछि चाहिँ भिडियोहरू केही पनि गरेन, आएर खानासाना पकाएँ होइन, घरको काममै बिजी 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 भएँ। अनि त्यसपछि आज चाहिँ फेरि भिडियो फेरि स्टार्ट गर्दैछु साथीहरू। आज चाहिँ मेरो आज सबैजनालाई मगर दिवसको शुभकामना होइन। आज चाहिँ म चाहिँ कहाँ जान लागेको छु त भन्दाखेरि चाहिँ मैले चाहिँ मेरो छोरीलाई स्कुलमा छोड्न जाँदैछु कि, किनभने आज मेरो छोरीको प्यारेन्ट्स डे हो होइन। अनि त्यसपछि अनि छोरीहरूको चाहिँ अब प्रोग्राम हुन्छ, त्यही भएर बच्चाहरूलाई चाहिँ अलिक पहिल्यै 9:30 बजे ल्याइदिनु होला भनेर चाहिँ भन्नुभएको थियो। मैले चाहिँ भ्याएन, 9:30 बजे छोरीको मेकअप गर्दा गर्दा होइन भ्याएन। अब हतार हतार भइसक्यो, त्यही पनि अब छोरीको लागि भनेर चाहिँ गरिदिनु त। हेलो छोरी।
हेलो।
मेरो छोरी चाहिँ चटक चुटुक्क पऱ्यो। अनि मेरो छोरीको लागि ड्रेस छैन नि त, किनभने मेरो छोरी मगर्नी होइन क्या, त्यही भएर
Oh my God.
मैले चाहिँ मेरो छोरीको चाहिँ अब मगर ड्रेस चाहिँ दिएको छैन नि त, गुनियातिर दिएको छैन, त्यही भएर मैले चाहिँ आफ्नो ड्रेसहरू चाहिँ सिलाइदिएको छैन। अनि त्यही भएर आज चाहिँ अब ड्रेसहरू पोसाकहरू लगाएर नाच्नुपर्ने हो आजको प्रोग्राममा। त्यही भएर मेरो छोरीको चाहिँ नभएको हुनाले मेरो छोरी स्कुल यहाँ चाहिँ अलिअलि मेकअप गरेर अब ड्रेस लगाएर जान्छन्। अनि त्यसपछि प्रोग्राम होइन, आफ्नो के अरे गीतहरू होइन, गीतमा डान्स गर्ने बेलामा चाहिँ स्कुलबाटै स्कुलकै लाएर अब डान्स गर्ने कुरो हुन्छ। त्यही भएर चाहिँ मैले चाहिँ छोरीलाई रेडी पारेर अब म जाँदैछु छोरीको स्कुल। पहिला त म छोरीलाई छोडेर आउने हो, अनि त्यसपछि अहिले चाहिँ छोडेर आएपछि अहिले फेरि खानासाना खाएर अनि यताउति गरेपछि अनि त्यसपछि म फेरि दिउँसो जाने कुरो हुन्छ छोरीको नाच्न। के गीतमा नाच्दैछ र भनिदेऊ त छोरी।
हाम्रो नेपाल गीतमा।
ल त्यही हो, बेर भयो साथीहरू, म चल्दैको। गाइस, म चाहिँ रेडी भएर आएँ। मेरो साथीले आमा फोन गरेर
यहाँ 12 बज्नु लागिसक्यो आते।
दुख्दा दुख्दा फ्या फ्या भयो यार।
पहिला बिचरा कुरे कुरे त फेरि स्पिड नभए।
तिमीले मलाई दुगुर जान्छु भनेर मैले कपडा लानु पाएन। कहीँ नै गएँ। मेरो कामै भनेको छोरी छोडेर भात खाएर भाँडा मात्र माझेको के, कपडा लगाएर हिँडिहालेको। मायाहरू फेरि आज नयाँ वर्ष मनाउन जाँदैछ। ए नयाँ वर्ष अरे के अरे के अरे आज मगर ठुलो छ।
कसलाई फोन गरेको थियो? कसलाई फोन गरेको थियो?
मगर ठुलो छ। हामी चाहिँ छोरीको घरतिर, ए छोरीको स्कुल पार्टी लगाएर आइदिउँ।
होइन, जे भयो कि जे भयो यस्तो छान्नु त पैसा लाउँदैन।
हाम्रो मयूरी त
साडी लाएर जान्छ उनीहरू उनीहरू साडी लाएर जान्छ।
अझै अझै फिर्को है। लु हामी चाहिँ मम्मीहरू यस्तो राम्रो गरेर छोरीको स्कुल आइदिएको गरेको प्यारेन्ट्स डेमा चाहिँ गाइज।
मेरो कपाल त्यो डल्लै फाटेको
ए म त जस्तो पाएँ त्यस्तै केही कोरेकै बिहानैको हो कि।
हिँड्नु।
कति राम्री
कसलाई कुर्नु भएको? हिँड्नु क्या? ए आउँदैछ, हामी त गयो अब।
मन्ची गरेर
कोही त साडी लगाइरहेको, उता दौड्नु साडी लगाएको
साइड लगाएर आउँछ नि। हामी पो मगर्ने पऱ्यौँ र लुङ्गी टी सर्ट लगाएर हिँड्ने मान्छे।
घरमा कुर्ता लगाएर।
अच्छा अझै अझै माथि हो र बिर्सेँ यार।
माथि हो नि साडी टरक्क लगाएर बिमलाहरू साडी लगाएर जान्छ है।
म जहिले प्यान्ट लगाएर आउँछु, अहिले यो कुर्ता लगाएर आएको।
अरू बेला नि जाडेपछि कुर्ता लाउनु पर्छ क्या, पैँतालिस त्यो देख्दैन।
गाइस मेरो छोरीको स्कुल आएँ, बाल कल्याण हाई स्कुल।
नमस्ते।
नमस्ते।
फोन पऱ्यो क्या?
कति राम्रो झिलिमिली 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 त।
नमस्ते।
नमस्ते।
राम्रो रहेछ हाम्रो भान्जी, हाम्रो छोरीको सोल्टिनीहरू त्यो यहाँ
को